आज बिहान मलाई केही डायस्पोराको साथीहरूले सोध्नु भएको थियो, हाम्रो बारेमा के हो त? यही संसारभरि छरिएका नेपालीको भावना, ज्ञान, सिप, पुँजी सबै मातृभूमिसँग जोडिन्छ। अर्थात् हामी यहाँ जो छौँ, बाहिर बसेको साथीहरू पनि बराबर उहाँहरू पनि जोडिनुहुन्छ र राज्य नेपालभित्र बस्नेको लागि अभिभावक पनि नेपालभन्दा बाहिर रहनेको नेपालीको लागि पनि बराबर अभिभावक भएर रहन्छ। त्यसैले यो भिजनको 10वटा जुन स्टेटमेन्ट छ, यो भनेको नेपाली कांग्रेस पार्टीको कोही व्यक्ति भोलि सांसद होला, कोही व्यक्ति मन्त्री होला, कोही व्यक्ति प्रधानमन्त्री होला, यहाँ मेयर साहब आउनुभएको छ, यहाँ हाम्रो उम्मेदवार साथीहरू हुनुहुन्छ। भोलि गएर हामी जो जहाँ भए तापनि, जहाँ भएर बस्दै गर्दाखेरि पनि हामीले एडभोकेसी गरौँला, हामीले नीतिहरू बनाउँला, हामीले एक्जिक्युटिभ निर्णयहरू गरौँला। त्यो गर्दै गर्दा आँखा चिम्म गरेर सोच्दै गर्दाखेरि हामीले कस्तो नेपाल बनाउन खोजेको, सम्मानित भएर बाँच्न पाउने नेपाल। यहाँ फरक क्षमता भएको साथीहरू यहाँ अगाडि आएर बस्नुभएको छ। नेपाली कांग्रेसले एउटा वडाको मान्छेले एउटा पोलिसी बनाउँदै गर्दाखेरि पनि त्यो पोलिसी बनाउँदै गर्दाखेरि उहाँको बारेमा सोचेर बनाइएको छ कि छैन? नेपाली कांग्रेसको भोलि प्रधानमन्त्रीले एउटा नीति बनाउँदै गर्दाखेरि मेरो नीतिले महिलाको माथि भइरहेको एक्सक्लुजनका सन्दर्भमा मेरो नीतिले ठिक ढङ्गले काम गर्छ कि गर्दैन, यो भिजनले उसलाई रेगुलर नियमित रूपमा उसलाई इन्सपायर गरोस्। यो एसपिरेसनल कुरा हो। हामीले स्पष्ट भनेका छौँ, यो 5 वर्षभित्रको कुनै प्रोग्राम होइन, तर योभन्दा पछाडिका हाम्रा कार्यक्रमहरू यसमा केन्द्रित भएर, यसमा आधारित भएर हामीले यी कार्यक्रमहरू बनाउनेछौँ। यसका आधारमा हामीले यसलाई भन्यौँ र यस पछाडि यही भिजनमा आधारित भएर हामीले थुप्रै सेक्टर्सहरूमा नेपाली कांग्रेस पार्टीको यो 5 वर्षको हाम्रो आफ्नो नीति के छ, हाम्रो त्यो नीतिलाई अचिभ गर्नका निम्ति हामी कसरी काम गर्छौँ भनेर हामीले बनाएका छौँ। हाम्रो पहिलो प्रतिज्ञा भनेको नेपाललाई 5 वर्षभित्र हामी भ्रष्टाचार मुक्त समाज बनाउँछौँ, हामी नागरिकहरूलाई हैरानीबाट मुक्त बनाउँछौँ र हाम्रो सरकारलाई जवाफदेही बनाउँछौँ। यो हाम्रो सङ्कल्प हो, यो हाम्रो प्रतिज्ञा हो। तर यो प्रतिज्ञालाई पुरा गर्नका निम्ति हाम्रा कार्यक्रमहरू के हुन् त, हामी कसरी गर्छौँ त, यो प्रतिज्ञा पत्रमा हामीले विस्तृत रूपमा यसका बारेमा उल्लेख गरेका छौँ। म संक्षेपमा मात्रै कुराहरूको बारेमा चर्चा गर्छु, किनकि यो सार्वजनिक रूपमा उपलब्ध छ। खालि यसको मैले अर्डर कसरी राखेका छौँ भन्ने कुरा मात्रै तपाईँहरूलाई जानकारी गराएको हो। 2048 साल पछाडि सार्वजनिक ओहदामा बसेका सबै, मलाई कतिले सोध्नु भएको छ, तपाईँको पार्टीको हिजो प्रधानमन्त्री हुनुभएको नेताहरू, मन्त्री हुनुभएको नेताहरू वा तपाईँहरू आफै, तपाईँहरू छानबिनभित्र पर्नुहुन्छ कि पर्नुहुन्न? प्रत्येक पर्नुहुन्छ। र नेपाली कांग्रेस पार्टीले यो आयोगले गरेको निर्णयलाई कार्यान्वयन गर्ने कुराको सन्दर्भमा नेता पनि हेर्दैन, नाता पनि हेर्दैन र यसले गरेको जुन यसका सिफारिसहरू हुन्छ त्यो सिफारिसका आधारमा कार्यान्वयन गर्छ। किन गर्छ भने नेपाललाई भ्रष्टाचार मुक्त बनाउनका निम्ति सार्वजनिक ओहदामा बसेर भ्रष्टाचार गरियो भने 20औं वर्ष पछाडि भए पनि सजाय हुने रहेछ है भन्ने मान्यतालाई नेपालमा स्थापित गर्नुपर्छ। दोस्रो कुरा, हामी भ्रष्टाचारका सन्दर्भमा जति पनि कानुनहरू बनाउनु पर्ने छौँ, हामीले प्रोजेक्ट गभर्मेन्ट भनेर करिब करिब 7 वर्षदेखि यसमा कामहरू गरिरहेका छौँ। ती कानुनहरूको लिस्ट सबै हामीले यसमा राख्न सकेनौँ, तर केही कुराहरूलाई हामीले उल्लेख गरेका छौँ। चाहे त्यो अख्तियार सम्बन्धी कानुनलाई, अख्तियारले नीतिगत भ्रष्टाचार हेर्ने कानुनलाई 6 महिनाभित्र बनाउने कुरा होस्, चाहे त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कानुनलाई 6 महिनाभित्र बनाउने कुरा होस्, वा कुनै पनि तोकिएको अधिकारीले तोकिएको समयभित्र काम नगर्नु पनि भ्रष्टाचार हो भन्ने कुरालाई कानुनै बनाएर त्यसलाई कार्यान्वयन गर्ने कुरा होस्। यी सबै कुराहरूका सन्दर्भमा हामीले के के गर्ने कुरा सबैलाई उल्लेख गरेका छौँ। दलीयकरणको सन्दर्भमा नेपाली कांग्रेस पार्टी प्रष्ट छ, नियुक्तिमा अब दल होइन अब्बल। नेपाली कांग्रेस पार्टी कहीँ पनि अब भोलि गएर हामी यो 5 वर्षको दौरानमा कसैले पनि नेपाली कांग्रेस पार्टीले संवैधानिक परिषदमा बसेर संवैधानिक आयोगमा भागभण्डा माग्न गयो, विश्वविद्यालयमा भागभण्डा माग्न गयो, यहाँ भागभण्डा गर्यो भन्ने कुरा अब कसैले पनि अबको दिनमा यो सुन्नुपर्ने छैन। संस्थागत सुधार नगरिकन यी कुराहरू सम्भव छैन। यी संस्थागत सुधारहरू कसरी गर्न सकिन्छ, हाम्रो सार्वजनिक सेवा लगायतका कुराहरू, यी सबै कुराहरूको बारेमा डिटेल रूपमा हामीले यसमा राखेका छौँ। केही सदाचारका मानकहरू स्थापित गर्नुपर्नेछ।
शपथ लिनु पूर्व र पद छाडिसके पछाडि सम्पत्ति विवरणलाई अनिवार्य रूपमा सार्वजनिक गर्नुपर्ने विषयहरू लगायतका कुराहरूलाई यसभित्र हामीले हाम्रो आफ्नो प्रतिज्ञा कसरी गर्छौँ भन्ने कुरो उल्लेख गरेका छौँ। प्रधानमन्त्रीको मातहतमा रहने गरिकन गभर्नेन्स ल्याब र प्रत्येक मन्त्रालयमा गभर्नेन्स युनिट। हिजो मैले स्वास्थ्य मन्त्रालयमा काम गर्दै गर्दाखेरिको अनुभवका आधारमा पनि एउटा गभर्नेन्स युनिट बनाउने हो भने कति इफिसियन्टली काम गर्न सकिँदो रहेछ भन्ने अब्बलका आधारमा पनि यो विषयलाई सिङ्गो नेपाली कांग्रेस पार्टीले आफ्नो एउटा विषय बनाएको छ। र अबको हाम्रो सेवा कार्यालय केन्द्रित होइन, नागरिक केन्द्रित सेवा। एक दिनमा तपाईँले कुनै पनि कुरा एक दिनमा तपाईँले पासपोर्ट बनाउने, लाइसेन्स बनाउने कुनै पनि कुरा एक दिनमा बनाइनेछ भनेको छ भने त्यो एकै दिनमा बनाइनुपर्छ। एक घन्टामा सेवा पाइनेछ भनेपछि त्यो एकै घन्टामा पाइनुपर्छ। यसको निम्ति टेक्नोलोजीको प्रयोग कसरी गर्ने, यसका निम्ति अहिले भइरहेको कुन कुन कानुनमा संशोधन गर्ने, यसका निम्ति इन्फ्रास्ट्रक्चर कसरी बनाउने र घरमै सेवा दिन सक्ने कुरा कसरी गर्ने। डिजिटल सार्वजनिक सेवा 7 दिन 24 घन्टा र सेवामा यदि ढिला सुस्ती भयो भने नागरिकलाई क्षतिपूर्ति दिने व्यवस्था लगायतका कुराहरूका सन्दर्भमा र प्रधानमन्त्री दुई पटकभन्दा बढी बन्न नपाउने र मुख्यमन्त्री पनि दुई पटकभन्दा बढी बन्न नपाउने र सङ्घमा जम्मा 16वटा मात्रै मन्त्रालय र प्रदेशमा 6वटा मात्रै मन्त्रालय। अब कसैले पनि प्रदेशमा गठबन्धन मिलाउनु पर्यो, त्यस कारणले गर्दा मन्त्रालय बढाउनु पर्यो, त्यसका निम्ति म मन्त्रालय 6लाई 9 बनाउँछु, 4वटा पार्टी मिलाउनु पर्यो भनेर कसैले पनि मन्त्रालय बढाउन पाउँदैन। सङ्घमा 16, प्रदेशमा 6। र यस पछाडि अर्को कुरा भनेको हाम्रो बजेटसँग जोडिएको कुरा छ। म लामो जान्न। हाम्रो सिङ्गो बजेट प्रणालीमै समस्या छ। त्यो बजेट प्रणालीको समस्याको कारणले गर्दाखेरि पनि हाम्रो इलेक्सन पनि अहिले दूषित हुँदै गएको कारण एउटा त्यो पनि हो। त्यो पब्लिक फाइनेन्सको सिस्टमलाई कसरी मिलाउँछ भन्ने बारेमा हामीले डिटेल यसमा चर्चा गरेका छौँ। यसपछिको हाम्रो दोस्रो विषय भनेको हाम्रो इकोनोमीका सन्दर्भमा हाम्रो आफ्ना केही प्रतिज्ञाहरू छन्। 2046 सालको आन्दोलनपछि 2048देखि 51 सालसम्मको नेपाली कांग्रेस पार्टीले जुन सरकार चलायो त्यो समयलाई हामी स्वर्णिम युग मान्दछौँ। त्यो बेलामा आर्थिक सुधारका दह्रो पाइलाहरू चालिएका थिए। यद्यपि काङ्ग्रेसले त्यसको कारणले गर्दा लामो समयसम्म खास गरिकन नेपालको कम्युनिस्ट पार्टीहरूको साथीहरूबाट निरन्तर रूपमा हामी लखेटियौँ। हाम्रा सार्वजनिक नीतिहरू जुन थिए हाम्रो पनि कमजोरी रह्यो, त्यसलाई हामीले राम्रोसँग नागरिकहरूका बिचमा बुझाउन सकेनौँ। तर आज 20औं 25औं वर्ष पछाडि पनि नेपालमा जे जति कुराहरू भएको छ, चाहे अहिले हामी चाहिँ लोड सेडिङ मुक्त भयो भनेर भन्छौँ, तर त्यसको कथा खोज्दै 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 गयो भने त्यही 2049 सालमा नेपालमा प्राइभेट सेक्टरलाई नेपालको एनर्जी प्रोडक्सनमा नलगाएको भए आज हाम्रो उत्पादन कति भइरहेको हुन्थ्यो। आज हामी सूचना प्रविधिको यत्रो ठुलो उद्योग बन्यौँ भनेर भन्छौँ, तर त्यही बेलामा नेपालको कम्युनिकेसन यो सेक्टरलाई त्यसलाई हामीले लिबरलाइज नगरेको भए आज हामी कहाँनिर हुन्थ्यौँ। तर हाम्रो दुर्भाग्य, हाम्रो पनि कमजोरी रह्यो। त्यसपछि नेपालले ठुलो विद्रोहको सामना गर्नु पर्यो। हामीले पनि जमेर पहिलो चरणको सुधार गरिसकेपछि दोस्रो चरणको सुधारको बारेमा हामी गर्छौँ भनेर आउन सकेनौँ। हामी एकदम धेरै डिफेन्सिभ भयौँ, जसको कारणले गर्दा हाम्रो सुधारको कुराहरू रोकियो। हामीले त्यसपछि एउटा हिसाब किताब गऱ्यौँ। 2046 साल पछाडि 48 सालको सरकारले गरेको सुधारको कार्यक्रमहरू त्यही गतिमा त्यति नै तरिकाले मात्र सुधार हुँदै हुँदै गएको भए आजको दिनमा त्योभन्दा धेरै धेरै अगाडि नबढेको त्यति नै गतिमा मात्र गरेको भए पनि आज नेपालको प्रति व्यक्ति आय $2500 पुगेको अवस्था हुने रहेछ। सामान्य कागजमा हिसाब किताब गर्दा पनि निस्कन्छ। यत्रो ठुलो लस भएको छ। त्यसैले हाम्रो धेरै महत्त्वाकांक्षी कुरा छैन। गएको 20-25 वर्षमा अनेकन कारणले गर्दा जुन लस भयो, कति प्राकृतिक विपत्तिका कुराहरू पनि भए, यो लसलाई अबको 5 वर्षभित्र यसलाई हामीले कभर गर्नुपर्नेछ। त्यसैले यो 5 वर्षभित्रमा नेपाललाई आर्थिक पुनरुत्थानको अर्धदशक, 48देखि 51 सालसम्म जुन पहिलो जेनेरेसन रिफर्म भयो, सेकेन्ड जेनेरेसन रिफर्म मार्फतबाट त्यो लसलाई कभर गर्ने गरिकन हामी प्रति व्यक्ति नेपालीहरूको प्रति व्यक्ति आय $2500सम्म पुर्याउँछौँ र हाम्रो इकोनोमीको साइज हामीले त्यही अनुसारले अहिले हामीले कम्तीमा पनि यसको लागि करिब करिब 137 खरब रुपियाँ परिचालन गर्नुपर्ने छ। अहिले जसरी 80-20 छ, प्राइभेट सेक्टरको 80 छ, पब्लिक सेक्टर 20 छ, यसमा यति नै कायम गरेर पनि यहाँसम्म पुर्याउन सक्छौँ भन्ने एउटा विश्वासका साथ हामी आएका छौँ। र नेपाली कांग्रेस पार्टी एकदम अप्ठ्यारो नमानिकन भन्छ, यसका निम्ति Nepali Congress party pro growth, pro business र प्रो सोसल जस्टिस। यदि कांग्रेस पार्टीलाई कसैले तिम्रो पोलिसीहरू त एकदमै निजी क्षेत्रलाई प्रवर्धन गर्ने खालको छ भनेर गाली गर्छ भने त्यो गाली हामीलाई स्वीकार्य छ।